प्रचण्डले भने भ्रष्टाचारमा सम्झौता गर्दिन, त्यसो गर्नुभन्दा सरकार छाड्नु लाभदायी हुन्छ। सन्दीप र दिपेन्द्रले क्यानाडाको ग्लोबल T20 league खेल्ने पक्का। सङ्घ र प्रदेश मातहतका अस्पतालहरूमा हस्तक्षेपकारी कानुनी कारबाही गर्ने बालेन शाहको चेतावनी। गगनको आक्रोशले बिग्रँदै काङ्ग्रेसको गणित एक्लिँदै गगन, महँगीले आकाश छोयो, प्याजको मूल्य हप्तामै दोब्बरले वृद्धि। आकर्षक र नौला झोलुङ्गे पुल निर्माणमा सरकारको प्राथमिकता। मेलम्चीको पानी नयाँ पाइपलाइनबाट वितरण गरिने। पत्नी आर्जुलाई लिएर सिङ्गापुर गए काङ्ग्रेस सभापति देउबा। समाजवादी मोर्चा विप्लव इन बाबुराम आउट। राष्ट्रपति रामचन्द्र पौडेल डिस्चार्ज। नाइजेरियामा विवाह समारोहबाट फर्किरहेको डुङ्गा पल्टिँदा 100 जना भन्दा बढीको मृत्यु। बाढीले कलभर्ट बगाएपछि बेनी जोमसोम सडक अवरुद्ध। एकै दिन प्रति तोला 900 रुपियाँले घट्यो सुनको भाउ। आज कतिमा हुँदैछ त कारोबार? युक्रेनको थप भूमि कब्जा गर्ने रुसी राष्ट्रपति पुटिनको घोषणा। धमाधम हटाइँदै अव्यवस्थित तार, सडक पेटीमा अल्पत्र छानिँदा पैदल यात्रुलाई समस्या। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा वर्षाको सम्भावना। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे आत्मसमर्पण। यस्तो छ मुद्दा। हेटौडाबाट 54 लाख मूल्य बराबरको सुनसहित एकजना पक्राउ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिन सहित। समाचारको सुरुमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र बेथिति विरुद्ध सम्झौता गर्नु परे सरकार छाड्ने बताएका छन्। सरकार आफ्ना लागि ठूलो कुरा नभएको भन्दै गलत सम्झौता नगर्ने बताए। प्रेस सेन्टर नेपालका पदाधिकारीहरूसँग आज बिहान बालुवाटार स्थित निवासमा भएको भेटमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज बिहान आयोजित अर्को एक कार्यक्रमहरूमा प्रचण्डले सरकार सुशासनका निमित्त दृढतापूर्वक अगाडि बढ्ने बताए। पार्टीका दिवंगत नेता जीआर पौडेलको चौथो स्मृति दिवसका अवसरमा पेरिस डाँडामा आयोजना गरिएको कार्यक्रममा प्रचण्डले भने, कतिपयले आशंका गरेको देख्छु, सरकार कतै झुक्छ कि सम्झौता गर्छ कि भन्ने, तर प्रष्ट रूपमा भन्छु, सरकार मेरा लागि ठुलो कुरा होइन, ठुलो कुरा सुशासन हो, जनताको सेवा गर्नु हो। भ्रष्टाचार निर्मूल पार्न दृढतापूर्वक अगाडि बढ्छ, केही सम्झौता हुँदैन, झुकिँदैन। त्यसपछि प्रेस सेन्टर नेपालको टोलीसँग बालुवाटारस्थित निवासमा भएको भेटमा पनि प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्ध लड्दा लड्दै सरकार छाड्न परे पनि परोस् भनेर सोचिएको बताए। यो विषयमा गलत सम्झौता गर्नुभन्दा बरु सरकार छाड्नु र जनतामा जानु बढी लाभदायक छ भन्ने मेरो बुझाइ छ, उनले भनेका छन्। त्यस्तै यता महानगरभित्रका स्वास्थ्य संस्थाहरूले प्रचलित कानुन अनुसार असहाय विपन्नसहित लक्षित वर्गहरूलाई कुल शय्याको 10% निशुल्क उपचार गर्नुपर्ने काठमाडौँ महानगरपालिकाले स्पष्ट गरेको छ। महानगरपालिकाका मेयर बालेन शाहले प्रचलित स्वास्थ्य सम्बन्धी कानुन मापदण्डको पालना नगरेको पाइएमा सङ्घ तथा प्रदेश मातहतका अस्पतालहरूमा हस्तक्षेपकारी कानुनी कारबाही गरिने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाभित्र रहेका सबै प्रकृति र तहका अस्पतालहरूले देखिने गरी सेवा सुविधामा सर्वसाधारणको पहुँच स्थापित गर्ने गरी सुधार नगरेमा र प्रचलित स्वास्थ्य सम्बन्धी कानुन मापदण्डको पालना नगरेको पाइएमा सङ्घ प्रदेश मातहतका अस्पतालहरूमा समेत हस्तक्षेपकारी कानुनी कारबाही गरिने बेहोरा यसै विज्ञप्ति मार्फत सम्बन्धित सबैलाई सूचित गरिन्छ, शाहले भनेका छन्। स्वास्थ्य संस्थाहरूको सुधारको विषय कुनै सस्तो लोकप्रियताको लागि नभएको पनि बालनले स्पष्ट पारेका छन्। त्यस्तै नेपाली राष्ट्रिय क्रिकेट टिमका दुईजना खेलाडी सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले क्यानाडाको ग्लोबल T20 league खेल्ने भएका छन्। ग्लोबल T20 franchise लिगको तेस्रो संस्करण आगामी जुलाई 20 तारिकदेखि सुरु हुँदैछ। मङ्गलबार राति भएको ड्राफ्ट मार्फत सन्दीप र दिपेन्द्र फरक फरक क्लब अनुसार अनुबन्ध भएका छन्। सन्दीपलाई सुर्रे जागुआर्स र दिपेन्द्रलाई मोन्ट्रियल टाइगर्सले अनुबन्ध गरेको हो। सन् 2018 देखि सुरु भएको फ्रेन्चाइज लिगमा नेपालबाट यसअघि सन्दीप र सोमपाल कामीले खेलिसकेका छन्। सन्दीपले सन् 2018 को पहिलो संस्करणमा मोन्ट्रियल टाइगर्स र दोस्रो संस्करणमा टोरन्टो इन्टरनेसनल्सबाट खेलेका थिए। सोमपालले सन् 2019 को दोस्रो संस्करणमा विनिपेग हकबाट खेलेका थिए। दिपेन्द्र भने पहिलोपटक विदेशी फ्रेन्चाइज लिगमा अनुबन्ध भएका हुन्। त्यस्तै यता सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा विदेशबाट आयात गरिने चालु र प्याज जस्ता आम मान्छेका भान्साको आर्थिक चाप बढाउने वस्तुहरूमा मूल्य अभिवृद्धि कर भ्याट लगाएको भोलिपल्ट बाटै बजारमा भाउ बढ्न सुरु भयो। सर्वसाधारण उपभोक्तामा प्याज किन्दा नै आँसु आउने अवस्था सिर्जना भएको छ। सरकारले बजेट मार्फत तरकारी तथा फलफुल जन्य वस्तु आयातमा 13% भन्सार महसुल वृद्धि गरेसँगै प्याजको भाउ आकाशिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै यसअघि दिएको छुट खारेज गरेर बजेट मार्फत 170 वस्तुमा 13% भ्याट लगाउने घोषणा गरेसँगै प्याजको मूल्य वृद्धि भएको हो। आयातकर्ता व्यवसायीले आलु प्याजमा 9% कृषि सेवा शुल्क र अग्रिम आयकर 5% गरी 14% कर भुक्तानी गर्दै आएको थियो। तर अहिले थप 13% कर बुझाउनु पर्ने भएपछि प्याजको मूल्यमा वृद्धि भएकाले भान्सा महँगो हुन गएको छ। भारतबाट प्याज आयात गर्ने व्यवसायीले भन्सार बिन्दुमै भ्याट भुक्तानी गर्नुपर्ने भन्दै जेठ 21 गतेदेखि आलु तथा प्याजको आयात बन्द गरेको दावी गरेका छन्। तर बजारमा प्याजको अभाव छैन, मूल्य आकाशिएको छ। त्यसै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले नयाँ पाइपलाइन तयारी भएपछि मात्रै मेलम्चीको पनि दैनिक वितरण गर्ने तयारी गरेको छ। पुरानो पाइपलाइनबाट चुहावटको समस्या बढेको र समानुपातिक वितरणको पनि समस्या रहेको भन्दै केयुकेएलले खानेपानी दैनिक वितरणको लागि नयाँ पाइपलाइन कुरिरहेको हो। आयोजना कार्यान्वयन निर्देशनालयले बिछ्याएको नयाँ पाइपबाट दैनिक रूपमा खानेपानी वितरण गर्ने योजना बनाइएको केयुकेएलले बताएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मिलकुमार शाक्यले नयाँ पाइपलाइनबाट अबदेखि दैनिक रूपमा वितरण गर्ने तयारी गरेको बताए। त्यस्तै त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मंगलबार सिङ्गापुर प्रस्थान गरेका छन्। गए राति 12 बजे सिङ्गापुर एयरलाइन्सको विमान मार्फत सभापति देउवा त्यसतर्फ प्रस्थान गरेको उनको सचिवालयले जानकारी गराएको छ। सभापति देउवा नियमित फलोअपका लागि सिङ्गापुर गएका हुन्। उनीसँगै पत्नी आर्जु राणा देउवा पनि सिङ्गापुर गएकी छन्। उनी 2-2 वर्षमा फलोअपमा जानुपर्नेमा अहिले 3 वर्षमा जान लागेको सचिवालयको भनाइरहेको छ। उनीहरू करिब एक सातापछि स्वदेश फर्कने सचिवालयले जानकारी दिएको छ। त्यस्तै त उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नै माओवादी केन्द्रलाई पुनर्निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। पार्टी कार्यालयमा आयोजित डिआर शर्मा पौडेलको चौथो स्मृति सभामा बोल्दै उनले माओवादीलाई जनताको पार्टी र शक्तिशाली पार्टी बनाइने बताए। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले अब बस्ने केन्द्रीय समिति बैठकले पार्टी पुनर्निर्माणको निर्णय गर्ने बताए। अब पार्टीमा कसैलाई काखा र कसैलाई पाखा नगरिने भन्दै श्रेष्ठले साझा पार्टी बनाउने अभियानमा खट्न नेता कार्यकर्तालाई निर्देशन दिए। सरकारले अब भ्रष्टाचारी कसैलाई पनि नछाड्ने भन्दै आफै पार्टीका नेता कार्यकर्ता भए पनि कानुनी कटघरामा उभ्याइने दावी गरेका छन्। त्यस्तै त सरकारले पुरातात्विक स्थान र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आकर्षक र नौला झोलुङ्गे पुल निर्माणलाई प्राथमिकता दिने योजना बनाएको छ। नागरिकलाई अत्यावश्यक धेरै स्थानमा पुल बनेकाले अहिले विभागले नदी पार गर्नका लागि मात्रै भन्दा पनि नयाँ प्रविधि र आकर्षक पुल निर्माण सुरु गरेको हो। अब विगतमा बन्ने गरेका सामान्य झोलुङ्गे पुलभन्दा पर्यटनका लागि पुरातत्वका लागि हेर्दा आकर्षक किसिमको पुल बन्न सक्ने स्थानीय पूर्वाधार विभागका उपमहानिर्देशक अशोक कुमार शाहले जानकारी दिएका छन्। विभागले केही वर्ष पहिले बागलुङ र पर्वत जोड्ने 567 मिटर लम्बाइको झोलुङ्गे पुल निर्माण गरेको थियो। बीचमा पिलर नहुने पुल बनाइएको उनले बताए। यो किसिमको पुल एसियाको पहिलो भएको उनले बताए। उनले भने, अब हामी 500-600 मिटरमा बीचमा पिलर नहाली अरू ठाउँमा पनि बनाउँदै जानेछौँ। त्यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको अझै धेरै भूमि कब्जा गर्ने घोषणा गर्नुभएको छ। लामो समयपछि टेलिभिजनमा देखिनुभएका राष्ट्रपति पुटिनले यस विरुद्ध रुस विरुद्ध प्रत्याक्रमणमा उत्रिएको युक्रेनी सेनाले ठूलो क्षति बेहोरिरहेको दावी गर्दै अझै धेरै भूमि कब्जा गरेर रुसलाई सुरक्षित राख्ने बताउनुभयो। पछिल्ला दिनमा युक्रेनका 160वटा ट्याङ्क र 360वटा युद्ध सामग्री सहितका साधन ध्वस्त भएको भन्दै पुटिनले युक्रेनी प्रत्याक्रमणबाट रुसका 54वटा साधन नष्ट भएको जिकिर समेत गर्नुभयो। सीमावर्ती क्षेत्रमा युक्रेन समर्थित लडाकुहरूले गरेको आक्रमणप्रति सङ्केत गर्दै उहाँले जिस्काउन खोज्नेहरूलाई ठेगान लगाइने बताउनुभयो। युक्रेन विरुद्ध अहिलेको अवस्थामा सेना थप्नुपर्ने जरुरी नदेखिएको भन्दै पुटिनले थप उपलब्धिका लागि अघि बढ्नु परे मात्रै सेना थपिने बताउनु भएको छ। त्यस्तै त अमेरिकामा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अदालतमा आत्मसमर्पण गरेका छन्। बुधबार बिहान मियामी अदालत पुगेर उनले आत्मसमर्पण गरेको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। आत्मसमर्पण गरे लगत्तै उनलाई गिरफ्तार गरिएको थियो। अदालतमा करिब 45 मिनट चलेको बहसपछि उनलाई सशर्त रिहाई गरिएको छ। गोप्य दस्तावेज सम्बन्धी मुद्दामा ट्रम्पले आफू निर्दोष भएको दावी गरेका छन्। उनले आफूमाथि लगाइएको आरोप राजनीति प्रेरित भएको बताएका छन्। ट्रम्पले अब सहयोगी वोल्सन नोटासँग गर्न पाउने छैनन्। उनी निजी विमानबाट अदालत आएका थिए। गत वर्ष फ्लोरिडा स्थित ट्रम्पको रिपोर्टमा एफबीआईले छापा मारेको थियो, जसमा 11,000 भन्दा बढी दस्तावेज बरामद भएको थियो, जसमध्ये अमेरिकी प्रशासनको नियन्त्रणमा हुनुपर्ने दस्तावेज ट्रम्पको रिसोर्टमा भेटिएका थिए। त्यस्तै त नाइजेरियामा एउटा विवाह समारोहमा फर्किरहेको डुङ्गा पल्टिँदा 100 भन्दा बढी मानिसको निधन भएको छ। क्यारा राज्यको पाटिगे जिल्लामा रहेको नाइजर नदीमा सोमबार बिहानै डुङ्गा पल्टिएको राज्यका प्रहरी प्रवक्ता ओकासानमी अजीले बताएका छन्। यस दुर्घटनामा हालसम्म 103 जनाको मृत्यु भएको छ भने अन्य 100 जनालाई पानीबाट उद्धार गरिएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा धेरैजसो महिला र बालबालिका रहेका छन्। एक बोडी गाउँमा विवाह समारोह सकिएपछि सो विवाहमा समावेश मानिसहरूलाई लिएर डुङ्गा फर्किरहेको थियो। सो डुङ्गामा 200 भन्दा बढी मानिसहरू सवार थिए। त्यस्तै त काठमाडौँ महानगरपालिकाभित्र अव्यवस्थित रूपमा राखिएका टेलिफोन, इन्टरनेट लगायतका तार व्यवस्थापनको काम भइरहेको छ। महानगरपालिकाको ताकेतापछि सेवा प्रदायक कम्पनीले टेलिफोन, इन्टरनेट, केबल लगायतको तार व्यवस्थित गर्ने उद्देश्यले तार काट्ने र हटाउने काम भइरहेको बताइएको छ। तर तार व्यवस्थापनका लागि काटिएका तार सडक पेटीमा अल्पत्र झारिँदा पैदल यात्रुलाई समस्या हुनुका साथै यसले दुर्घटनाको जोखिम बढेको छ। बाटोमै तार फैलिएपछि पैदल यात्रुलाई समस्या भएको काठमाडौँ महानगरपालिका 9 सिना मङ्गलका ज्ञानो राणाले बताउनु भएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र मधेस प्रदेशका लगायत केही बाँकी भूभागका स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशमा हाल पश्चिमी वायुका साथै भारतको बिहारमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको देखिन्छ। त्यसका मध्य तथा पश्चिम तराईका भूभागहरूमा अत्याधिक गर्मी हुने सम्भावना यथावत देखिएको छ। त्यस्तै बुधबार दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा प्रदेश र मधेस प्रदेश लगायतका बाँकी भूभागमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै यता बाढीले कलभर्ट बगाएपछि म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङ जिल्लालाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक अवरुद्ध भएको छ। सडक अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातोपानीमा रहेको कलभर्ट पुनः अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातोपानीमा रहेको कलभर्ट पुल मङ्गलबार रातिको बाढीले बगाएको हो। पुल बगाएपछि बेनी जोमसोम सडकमा सिधा सवारी आवतजावत बन्द भएको अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष भारत कुमार पुनले जानकारी दिएका छन्। बेनीबाट मुस्ताङ जाने र मुस्ताङबाट बेनीतर्फ आउने सवारी साधन बिचै बाटोमा रोकिएका छन्। जेठ 6 गते रातिको बाढीले भुरुङ तातोपानी रहेको 3 मिटर लामो कलभर्ट पुल भत्काएको थियो। पुल भत्काएपछि ह्यामपाइप राखेर अस्थायी रूपमा खोला वारपार गर्ने संरचना बनाइएको बताइएको छ। पुनः बाढी आएर ह्यामपाइप र वरपरको सडक कटान गरेर बगाइसकेको छ। त्यस्तै सुन सम्बन्धी जानकारी। नेपाली बजारमा बुधबार सुन चाँदीको भाउ घटेको छ। अघिल्लो कारोबार दिन अर्थात् मङ्गलबार प्रति तोला 300 रुपियाँमा बढेको सुनको मूल्य आज प्रति तोला 900 रुपियाँमा घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन प्रति तोला 1,11,800 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,11,250 रुपियाँमा कारोबार भइरहेको छ। मङ्गलबार छापावाला सुन प्रति तोला 1,12,700 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,12,150 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी बुधबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 1425 रुपियाँमा कारोबार भइरहेको छ। मङ्गलबार चाँदी प्रति तोला 1450 रुपियाँमा किनबेच भएको थियो। मङ्गलबारको तुलनामा चाँदी प्रति तोला 25 रुपियाँ घटेको हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।